आदरणीय सिओ सर सुरेश प्रसाद खत्री सरलाई पनि यहाँहरू सबैको जोरदार तालीको माझ मञ्चमा आमन्त्रण गर्न चाहन्छु। र मित्रहरू, सञ्जालतर्फ टोटल 2 लाख, 2 करोड 81 हजार, 2 करोड 81 लाख 16 हजार 251 रुपियाँ, जसमध्ये 2 करोड 71 लाख 12 हजार 7 डाउनलाइनमा र 10 लाख 4 हजार 244 आफ्नो व्यक्तिगत कोडमा टोटल प्रथम बिमा शुल्क जम्मा गरी सञ्जालबाट अधिराज्यभरबाट तेस्रो स्थान हासिल गर्न सफल हुनुभएको छ। यहाँहरू कसैले गेस गर्न अझै पनि समय छ है। म यहाँलाई हिन्ट दिन्छु, प्रदेश नम्बर 1बाट हुनुहुन्छ उहाँ। सही गेस। यहाँहरू सबैको माझ जोरदार तालीको माझ नेपाल अधिराज्यभरबाट सञ्जाल तेस्रो श्रीमान युवराज दंगालज्यू जोरदार तालीको माझ आफ्नो पुरस्कार ग्रहण गर्नुहुन मञ्चमा यहाँलाई आमन्त्रण गर्न चाहन्छु। युवराज दंगालज्यू।
गाउँपालिका 8 झापाका युवराज दंगालको जीवन पनि बिमाले नै बदलिदियो। एल्युमिनियम, स्टिल तथा सिसाको व्यापार गर्ने उनी यसमा नाफा कमाउने मात्रै उद्देश्य रहने बताउँछन्। तर जब उनी नेसनल लाइफको अभिकर्ता बने तब बुझे बिमा त एक मानिसको सामाजिक आर्थिक सुरक्षासँग जोडिएको नाफासहितको सेवामूलक पेसा रहेछ। तब उनी सक्रियताका साथ यस पेसामा लागे। सुरुवाती दिनहरू त्यति सहज थिएनन्। बजारमा प्रतिस्पर्धा थियो। मानिसहरू बिमा गर्न चाहँदैनथे, तर धैर्यता, इमान्दारिता र लगातारको प्रयासले उनी सफल हुँदै गए।
सुरुवाती दिनहरूमा चाहिँ बिमा अभिकर्ता पेसामा आउँदै गर्दाखेरि मैले चाहिँ धेरै अस्वीकार गर्नु पर्यो र बजारमा धेरै अभिकर्ताहरूको प्रतिस्पर्धासँग जुझ्नु पर्यो। यो पेसामा लाग्दै गर्दा मान्छेलाई विश्वास जित्नलाई कठिनाइ महसुस भयो र पछिल्लो दिनमा ती कुराहरूलाई चिर्दै जाँदा अहिले गर्दै जाँदाखेरि सफल हुन सक्यो। र मलाई नेसनल लाइफ लाग्छ भन्दा धेरै पुरानो कम्पनी, वाणिज्य ब्याङ्कको प्रत्यक्ष लगानी रहेको कम्पनी र धेरै राम्रो बोनस दिने, प्रतिफल दिने कम्पनी, बिमाका सम्पूर्ण सूचाङ्कमा अगाडि रहेको नेसनल लाइफ कम्पनीमा काम गर्न पाउँदा त्यो ठुलो प्लेटफर्म पाउँदाखेरि मलाई गर्व महसुस हुन्छ।
उनी सम्झन्छन्, एकपटक आफ्नै साथीको बिमा गराउँदा साथीसँग पैसा अपुग भएकोले उनी आफैले 35,000 राखिदिए। त्यसको एक हप्तापछि पहिरोले पुरिएर साथीको निधन भयो। तर बिमा दाबी भुक्तानी गरी उनले बिमा बापतको पुरा पैसा परिवारलाई हस्तान्तरण गरिदिए। घटना दुःखद त थियो नै, तर प्राप्त रकमले परिवारले प्राप्त गरेको सान्त्वना जीवनकै अविस्मरणीय र सन्तुष्टि मिल्ने खालको थियो। विक्रमसम्म 2034 सालमा जन्मिएका युवराज हाल कमल गाउँपालिका 7मा बुवा, आमा, श्रीमती र दुई छोरीसँगै बस्छन्। परिवारमा खुसी, सन्तुष्टि र शान्ति सबै छ। तर यो सब प्राप्तिका लागि युवराजले गरेको मेहनत, सङ्घर्ष र पार गरेका चुनौतीहरू भने भयानक छन्। ग्राहकहरूले धेरै पटक बिमा पोलिसी अस्वीकृत गर्दा पनि निरन्तर धाइरहनुपर्ने, बिमाप्रति उनीहरूको भरोसा र विश्वास जित्न सक्नुपर्ने अनि बिमा बजारमा अन्य कम्पनीहरूसँग निरन्तर प्रतिस्पर्धा गरी आफू र आफ्नो कम्पनीलाई विजयी हासिल गराइरहनुपर्ने। यी सबै चुनौती पार गरेका उनै युवराज दंगाललाई नेसनल लाइफ परिवार उत्कृष्ट अभिकर्ताको रूपमा चेयरपर्सन क्लब 2081बाट सम्मान व्यक्त गर्दछ।
मित्रहरू, यहाँहरू सबैको माझ मञ्चमा आमन्त्रण गर्न चाहन्छु युवराज दंगालज्यू, भवन सभा, प्रदेश नम्बर 1।
छुट्टै बनाउनु, छुट्टै बनाउनु नयाँ।
उहाँलाई सन्जाल
सुरु गर्नु।
युवराज दंगालज्यू, यहाँहरू सबैको जोरदार तालीले उहाँको स्वागत।
अझ बढी दम देखियोस्, अझ बढी रमाइलो गर्दै आउनुहोला। अब फेरि सञ्जालतर्फ अधिराज्यभरबाट द्वितीय स्थान हासिल गर्न सफल, व्यक्तिगत कोडमा 11,04,943, डाउनलाइनबाट 3,16,75,116 र टोटल बिजनेस गएको आर्थिक वर्षमा 3,27,80,059 रुपियाँ 50 पैसा। मित्रहरू, यहाँहरू सबैको माझ सञ्जालबाट नेपाल अधिराज्यभरबाट द्वितीय स्थान हासिल गर्न सफल हुनुभएको छ, सफल हुनुभएको छ। खोइ त गेस? सही जवाब टीका खरेलज्यू, प्रदेश नम्बर 1 कोशी प्रदेश दमक ब्रान्च। यहाँहरू सबैको माझ टीका खरेलज्यूको सानो भिडियो क्लिप प्रस्तुत गर्न चाहन्छु।
सपना देख्न र त्यसलाई पुरा गर्न निरन्तर लागि पर्ने व्यक्ति हुन् टीका प्रसाद खरेल। तनहुँ गाउँपालिका वडा नम्बर 6 झापामा 2039 साल चैत्र 24 गते जन्मिएका टीका सानैदेखि मेहनती, सरल र आत्मविश्वासी थिए।
टिममा एआर लाग्छ रख गरे, एआर लाग्छ गरे यार आफ्नै।
टीकाको जीवनको नयाँ प्रयोग हुनुभयो जब उनी नेसनल लाइफ इन्स्योरेन्समा अभिकर्ताको रूपमा आबद्ध भए।
सबै श्रीमतीको होला नि त, सबै श्रीमतीको होला नि त। होइन र, त्यो गरेन नि
एआर लाग्छ भने सेल्फ कोडमा एआर लाग्छ भने
बीमा बाध्यता होइन, आवश्यकता हो
त्यो त मिलाएर होला नि।
त्यो त हाम्रो मिसलाई नै जित्ने, मिसले जित्नु होला।
भन्ने जब उनले बुझे अनि अरूलाई बुझाउन लागि परे। आज बिमितहरू टीकाप्रति विश्वस्त छन्, किनकि बिमितहरूको हर सुख दुःखमा टीका सँगै
उहाँ यो आउनु अगाडि पनि त भन्नुभएको थियो नि,
टिम
अगाडि फर्स्ट।
उभिन्छ।
त छ क्या, टिम ठुलो रहेछ क्या,
अँ।
टीकाको जीवनमा एउटा घटनाले निकै प्रभाव पार्यो।
क्या त्यसो टिमले खायो।
टीका मार्फत नेसनल लाइफ इन्स्योरेन्समा बिमा गरेका उनकै साथी साइपाल राईको अचानक मृत्यु हुन्छ। बिना झन्झट टीकाले उनको परिवारलाई बिमा बापतको रकम उपलब्ध गराउँछ। राईको परिवार आर्थिक समस्याबाट माथिको छन्। साथी गुमाउनुको त पीडा छँदैछ, तर बिमाको पैसाबाट साथीको परिवारले पाएको भरखेप देख्दा उनी सन्तुष्ट छन्। यसैले बिमा क्षेत्रसँग जोडिने काममा उनी तत्पर छन्।
मान्छेको जन्म र पछाडि मर्ने निश्चित हो, मृत्यु निश्चित छ। तर यो जन्म र मृत्यु पश्चात चाहिँ हामीले ठुलो काम गर्नको लागि चाहिँ, परिवारको लागि, सुरक्षाको लागि, आर्थिक सम्पन्नताको लागि चाहिँ हामीहरूले चाहिँ एउटा बिमा गरियो भने चाहिँ भविष्यमा आउने कुनै पनि जोखिम कुराहरूलाई चाहिँ न्यूनीकरण गर्न सक्छ र मानवीय क्षति त भए तापनिबाट चाहिँ उहाँहरूलाई जोगाउन सकिन्छ भन्ने आधारले उहाँहरूलाई चाहिँ यसको महत्त्व जानकारी गराउने गर्छु र भविष्यमा कमाइ नभएको बेला आफूलाई आफू अस्वस्थ भए पनि, कमाइ नभए पनि आर्थिक रूपमा चाहिँ हामीलाई कहिले पनि यसले चाहिँ असर पार्दैन भनेर जीवन बिमा चाहिँ गराउने महत्त्वको साथ उहाँहरूलाई चाहिँ प्रस्ताव गर्ने गर्छु।
दिइहाल्यो।
टीकाको परिवारमा आमा, श्रीमती र एक छोरी छन्। यो सँगै थुप्रै बिमितहरूको परिवार पनि उनलाई आफ्नै परिवार जस्तै लाग्छ। उनी पेसाले पर्यटन व्यवसायी हुन्। परोपकारी हृदयका टीकाले प्रत्येक वर्ष चुलाचुलीको भानु माविका विपन्न र असहाय विद्यार्थीलाई न्यानो कपडा वितरण गर्दै आएका छन्। असफलतालाई सफलताको सिँढीको रूपमा बुझ्ने उनै टीका प्रसाद खरेललाई नेसनल लाइफ परिवार उत्कृष्ट अभिकर्ताको रूपमा चियरपर्सन क्लब 2081बाट सम्मान व्यक्त गर्दछ।
मित्रहरू, यहाँहरू सबैको माझ दमक शाखामा टीका खरेल, यहाँहरू सबैको जोरदार तालीको माझ मञ्चमा आमन्त्रण गर्न चाहन्छु र उहाँलाई पुरस्कृत गर्नको लागि नेसनल लाइफका अध्यक्ष जोरदार तालीको टीका प्रसाद खरेल।
टिका प्रसाद खरेलज्यू, यहाँलाई धेरै धेरै बधाई छ। साथै जनकपुर ब्रान्चका लक्ष्मण पण्डित कुमारज्यू, मित्रहरू, लक्ष्मण पण्डित कुमारज्यूलाई धेरै धेरै बधाई दिँदै उहाँको सानो भिडियो क्लिप स्क्रिनमा प्रस्तुत गर्न चाहन्छौँ।
सहकारी अर्थात् सहकार्य, जसलाई लक्ष्मण पण्डितले 3 दशक बढी समय सङ्गत गरे, धेरै साथी बनाए, पैसासँग उठबस गरे। जीवनको यही हिँडाइमा उनी एक दिन नेसनल लाइफ इन्सुरेन्ससँग जोडिन आइपुगे र अभिकर्ता बने। बिमा बुझे, बुझाउन थाले। घर परिवार र आफ्ना नातागोताबाट बिमा गराउन थाले। आज उनको बिमा संसार फराकिलो बनेको छ। मधेस प्रदेशमा नेसनल लाइफको अभिकर्ताको रूपमा काम गरेपछि विक्रम सम्वत 2027 सालमा धनुषा जिल्लामा जन्मिए। पर्वत जनकपुर धामलाई परम घर बनाए। दिनरात पसिना बगाए, अरूमा विश्वास गरे। बीमा क्षेत्रमा सफलता पाउनका लागि उनको एउटा मेहनत र परिश्रम साह्रै अमूल्य रह्यो। बीमाको विश्वव्यापी ज्ञान त हासिल गरे नै, राजनैतिक, धार्मिक, सांस्कृतिक सबै सबै क्षेत्रको ज्ञान प्राप्त गर्नु नै उनको आजको सफलताको मुख्य आधार बन्यो।
यदि कुनै मान्छे, सानो परिवारको मान्छेलाई 5 लाखै बिमा गर्दाखेरि यदि 30,000 40,000 उहाँको तिर्नुपर्छ वार्षिक, यदि एक किस्ता तिरेन, कुनै कारणवश यदि दुर्घटना भएर मृत्यु भयो भने।
नेसनल लाइफ इन्सुरेन्ससँग जोडिएपछि लक्ष्मण पण्डितले आर्थिक सक्षमता मात्र प्राप्त गरे, उनले सामाजिक अवदानमा उत्तिकै सक्रिय छन्। यसैमा उनी गर्व गर्छन् र जीवनको सार्थकता बुझ्छन्। उनी लक्ष्मण पण्डित 2081बाट सम्मान।
यहाँहरू सबै जोरदार तालीको माझ, तालीको कमी नहोस्, जोरदार तालीको साथ अनुरोध गर्दछु। मित्रहरू, यहाँहरूको माझ बाजा गाजाको सहित लक्ष्मण।